परे दाइ हो सङ्क्रान्ति बेलैमा रिडीको।
ल सुरु गरौँ।
हेलो साथीहरू, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ माघ 1 गते, सबैजनालाई सर्वप्रथम त ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ हाम्रो अब हिन्दू परम्परा अनुसार चाहिँ आज 1 गते गङ्गामा गएर नुहाउने चलन छ, आफ्नो पुर्खाहरूलाई खित्रो चढाउने चलन छ। त्यही भएर आज बिहानै उठेर हामी चाहिँ कान्छो भाइ र म चाहिँ आज जाँदैछौँ। उता साथीहरू पनि हुनुहुन्छ। रिडी जाँदैछौँ। रिडी गएर खोला गङ्गाको किनारमा नुहाएर आफ्नो पुर्खाहरूलाई खित्रो चढाएर आउनेछौँ। अरू चाहिँ पछाडि म तपाईँहरूलाई देखाउने छु। है साथीहरू, त हामी लाग्यो अब कान्छो भाइ र म। ल अब माघे सङ्क्रान्तिमा सबैलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। हेलो साथीहरू, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ माघ 1 गते, सबैजनालाई सर्वप्रथम त ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ हाम्रो अब हिन्दू परम्परा अनुसार चाहिँ आज 1 गते गङ्गामा गएर नुहाउने चलन छ, आफ्नो पुर्खाहरूलाई खित्रो चढाउने चलन छ। त्यही भएर आज बिहानै उठेर हामी चाहिँ कान्छो भाइ र म चाहिँ आज जाँदैछौँ। उता साथीहरू पनि हुनुहुन्छ। रिडी जाँदैछौँ। रिडी गएर खोला गङ्गाको किनारमा नुहाएर आफ्नो पुर्खाहरूलाई खित्रो चढाएर आउनेछौँ। अरू चाहिँ पछाडि म तपाईँहरूलाई देखाउने छु। ल है साथीहरू, अब हाम्रो गाउँको अब अङ्कलहरू, भाइहरू, साथीहरू पनि छन् नि। हाम्रो सुब्बा अङ्कल, ज्याक रञ्जन, उता चाहिँ हाम्रो सबभन्दा ठुलो अङ्कल, अङ्कललाई मैले दर्शन गर्न बिर्सेछु अङ्कल। ल हाम्रो अब सानो बा पनि जानुहुन्छ, छामाहरू, कान्छो भाइ भएर आज चाहिँ हामी गङ्गामा नुहाउन जाँदैछौँ। हेर्नु साथीहरू, यस्तो कुहिरो लाग्छ, चिसो छ, माघ 1 गते एकदम जाडो जाडो छ। अब त्यही पनि अब बिहान बिहानै उठेर हामी चाहिँ अब आज चाहिँ माघ 1 गते पुर्खाहरूलाई यसो नुहाएर खित्रो चलाउने चलन छ गङ्गाको किनारमा। जाडो मान्न भएन, एउटा शक्ति पनि आउँछ, उहाँ गएपछि जाडो पनि हुँदैन। पहिला पहिला हामी सानो सानो हजुरबुवा बाको हात समातेर गइन्थ्यो, रमाइलो लाग्थ्यो। अहिले चाहिँ अब आफै जाँदैछौँ, एउटा जिम्मेवारी व्यक्ति पनि भइयो। साथीहरूसित जाँदा रमाइलो हुन्छ, हिँड्दै जाने मस्त रिडी, गुल्मी रिडीमा हो। कतिजना साथीहरूलाई थाहा छ रिडी। ल रिडीलाई माया गर्ने होइन, माघे सङ्क्रान्ति मेलामा आउने साथीहरूले चाहिँ यो भिडियो पनि पुरा हेर्नु होला। आज हामीले सबै देखाउनेछौँ सबैजनालाई। ल है लाग्यो साथीहरू, लाग्यो है। अगाडि दुईजना हुनुहुन्छ, यता पछाडि तिनजना, अनि मसित गरेर ट्याक्क 6जना भएर हिँडेछौँ। अब बाटामा साथीहरू पनि भेटिनुहुन्छ। चिसो त धेरै जो छ साथीहरू। बाई छोरो, यी जाँदैछौँ। हाम्रो यहाँ दिदीले यहाँ बल्ल उठेको भन्नुभएको छ, हाम्रो जुना दिदीले। गाउँबाट जाँदैछौँ साथीहरू। हेर्नुहोस् हाम्रो गाउँ कति राम्रो छ, हाम्रो गाउँ हेर्नुहोस् ट्याक्कै। यहाँ चाहिँ हाम्रो सानबा हो। सानबा, कति वर्ष भयो तपाईँ यसरी हिँडेको सङ्क्रान्तिको बेलामा? लगभग कति भयो?
20-25 वर्ष
ए 25 वर्ष जति भयो भन्दा यसरी अब सङ्क्रान्तिमा यसरी जानुको कारण के हो चाहिँ खास सङ्क्रान्ति बेलामा यसो भन्नु?
जाने, नुहाइधुवाइ गर्ने, खित्रो चढाउने,
हजुर, खित्रो हामीले कसको नाममा चढाउने हो?
बुवाको नाममा, पुर्खाको नाममा चढाउने, रोपाल दिने।
पुर्खाहरूको नाममा चढाउने हो। हजुर, यो चाहिँ माघ 1 गते चाहिँ अब हाम्रो हिन्दू धर्म अनुसार परम्परा छ होइन? त्यही त, अब परम्परा भइसकेपछि सबैले पुरा पनि गर्नु पर्यो साथीहरू। जाडो गर्मी टाढा भयो अप्ठ्यारो भयो भनेर भएन आफ्नो,
जाडो मान्ने अब दिनै पर्यो, धेरै जाडो मानेर भएन।
त्यही त नि, भएन नि त। यो चाहिँ हाम्रो खेतको फाटोहरू साथीहरू, हेर्नुहोस् यस्तो कुहिरोले लाएर अझै घाम पनि लागेको छैन। भर्खर 7 बजिरहेछ, हामी त उठ्नु त 6 बजी उठेको। यहाँ सबै जम्मा हुँदाखेरि बेर भइसक्यो। रमाइलो हुन्छ आज त, यस्तो रमाइलो हुन्छ नि। त्यहाँ खोलको तिरमा त खुट्टा राख्ने ठाउँ पनि हुन्न। हाम्रो कविराज, ल ऊ हाम्रो कविराज, हाम्रो दोस्त बाल्यपन। ल आज चाहिँ हाम्रो अङ्कलको बर्थडे पनि छ। ल happy birthday to you, happy birthday to you. के छ कवि? दोस्त यार, सानैदेखि हामी गुच्छा खेल्ने, बुरुङ खेल्ने साथी, एकदम खुसी लाग्यो। अब हिजो अब बुटुलतिर बस्छन्, आछन्, आज सँगै जाँदैछौँ, धेरै पछि भेटघाट भयो। ल ल बिस्तारै हाम्रो भिड बढ्दैछ साथीहरू। हेर्नुहोस् हामी 6जना थियौँ, अब यहाँ 10जना जति भइसक्यो।
अब बाटोमा त यस्तो त कति हुन्छन्, कति टाढा टाढाबाट आउनुहुन्छ मान्छेहरू आज त। यो चाहिँ हाम्रो देउरालीको बजार हो, पछाडि साइडबाट हामी जाँदैछौँ, पुग्दैछौँ। टाढा छ साथीहरू, हिँडाइमा पनि लगभग हिँडेर जाँदा त 1.5 घन्टा जति लाग्छ होला। मोटर बाटो बाटो जाने हो। पहिला पहिला सानो सानो हुँदाखेरि सर्टकट सर्टकट भएर गर्दै गइन्थ्यो केटाहरू केटाहरू भएर। अहिले चाहिँ अब लामो छ, बाटै बाटो जाने हो, चिसो छ। ल हेर्नु साथीहरू, पारी पारीबाट पनि आउँदै हुनुहुन्छ, मान्छेहरू बढिरहेछन् नि। यस्तो छ, कुहिरो लागेको छ। यो चाहिँ हामीले देउराली डाँडा भन्छौँ। यहाँ चाहिँ हाम्रो आराम गर्ने ठाउँ हो। उताबाट आए पनि यताबाट जाँदाखेरि नि यहाँ चाहिँ राधाकृष्ण मन्दिरमा गइन्छ। यहाँ चाहिँ अब एकछिन हामीले साथीहरूलाई पर्खेर जम्मा भएर जान्छौँ। ल यस्तो छ लाइन, होइन पर्दा। यहाँ अब हामी अलि ढिला आएर अलि बिहान बिहानै त यहाँ तलदेखि माथिसम्म पुरा लाइन हुन्छ, यहाँ त हिँड्ने ठाउँ पनि हुन्न साथीहरू, यस्तो छ। यो चाहिँ ट्याक्क हाम्रो अब कुडापानी भन्छ, यहाँ पोखरी पनि छ, ग्राउन्ड पनि छ। अनि यो चाहिँ यता हाम्रो यो रानीमहलतिर जाने बाटो, रानीमहल हुँदै जाने बाटो हो। यहाँ चाहिँ यताबाट चाहिँ हामी रिडीतिर गइन्छ, हिँड्दै गएको छौँ। गाडी पनि जान्छ तर साथीहरूसित हिँडेर जाँदा रमाइलो हुन्छ भनेर हामी चाहिँ हिँडेर जाँदैछौँ। चाहिँ पोखरी छ हेर्नु साथीहरू, रमाइलो छ। ए यो चाहिँ कुडापानीको मन्दिरहरू हो, एकदम निकै राम्रो छ साथीहरू। यो चाहिँ ग्राउन्ड हो, यसमा चाहिँ फुटबल वर्ष वर्षमा हामी पहिला पहिला दसैँमा यहाँ फुटबल हुन्थ्यो, त्यो खेलिन्थ्यो। आजकल क्रिकेट पनि खेल्छन् अरे यहाँ, निकै राम्रो छ यहाँ। ल हेर्नु साथीहरू, ओ उहाँ हामी पनि देख्न सक्नुहुन्छ, हेर्नु कति भिड छ, देख्नुहोस् त कति भिड छ। ओहो, यहाँबाट यस्तो देखेछ भने नजिकबाट झन् कस्तो भिड होला हेर्नु साथीहरू। त्यहाँ पुग्ने हामी यहाँ चाहिँ। ल साथी, यो चाहिँ कमल पोखरीमा एउटा मजाको यो रिसोर्ट खोलेको रहेछ, राम्रो रहेछ। हेर्नु त साथीहरू, तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ। निकै राम्रो रिसोर्ट रहेछ यहाँ चाहिँ, एकदम अर्ग्यानिक पाराको हेरिटेज एग्रो भनेर खोलेको रहेछ। आज चाहिँ साथी मैले आफ्नो भन्दा पनि यहाँको सिनहरू देखाउँदैछु। यहाँ पछाडि चाहिँ पार्किङ तल रेडीमा फुल भएर अब यहाँ स्टार्ट गरेको रहेछ। मान्छे यति धेरै आउँछन्, अब आफै बुझ्नुहोस् कति हुन्छन् मान्छे भनेर है। हेर्नुहोस् साथीहरू, ओहो यो भिड हेर्नुहोस् त कति छ साथीहरू। योभन्दा धेरै डबल गुणा त अब मान्छेहरू गइसकेका छन्। यो दोस्रो तेस्रो लटको हो, मान्छेहरू बिहान 2 बजे 3 बजेदेखि गइसकेका छन् अरे मजाले। हेर्नुहोस्, ओ my God.
यो चाहिँ बङ्गालामा रहेको करिब 100 वर्ष पहिला राजाको पालादेखिको घरहरू हो। यसलाई मर्मत गरेर अहिले चाहिँ निकै राम्रो बनाएका छन्।
चाहिँ हेर्नुहोस्, यिनी लगभग 100 वर्ष पहिलाका यिनी घरहरू हुन्, यो राजाको पालाका होइन, सेनापतिका घरहरू हुन् यिनी। यो चाहिँ इतिहास बोकेको छ हाम्रो यो पाल्पाले चाहिँ धेरै इतिहास बोकेको छ साथीहरू।
हामी चाहिँ अब बिस्तारै त्यही खोलाको किनारमा हो जाने, यहाँबाट देख्न सकिन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, रिडीको पाल्पा गुल्मी स्याङ्जाको सङ्गम स्थल भनेर चिनिने ठाउँ पनि मजाको रमाइलो छ आज।
साथीहरू हामी चाहिँ आइयो अब रिडीमा। हेर्नुहोस् पार्किङ देख्न सक्नुहुन्छ, ओहो फुल छ, पुरै पार्किङ फुल छ। आइयो रिडी आइयो। अब चाहिँ हामी गङ्गाको किनारसिम जाँदैछौँ साथीहरू सबै भएर। अब भिड चहलपहल एकदम राम्रो छ, निकै राम्रो छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ सरर पछाडि मेरो पछाडि। जति घमण्ड गरे पनि यति पैसा कमाए मसँग यति छ भने पनि आउने भनेको लास्टमा यही हो साथीहरू, यहीँ आएर जलेर भस्म हुने हो। त्यही भएर कसैले पनि घमण्ड नगरौँ होइन, कसैले पनि आफूसँग पैसा छ म यस्तो छु भनेर कसैले नि त्यही भएर अरूको सामने सान झार्नु हुँदैन। अन्तिम भनेको जीवनको अन्तिम लक्ष्य भनेकै मृत्यु हो साथीहरू। हामी पनि अब परदेश छौँ, कता कता छौँ होइन, भोलि बिहान अब यहीँ हो, जति जहाँ जति टाढा पुगे पनि। हुन त हामी परदेशीहरूको भाग्य पनि छ कि छैन होइन, अब यहाँ आएर आफ्नै धरतीमा आएर यसरी मिसिनको लागि हाम्रो भाग्य पनि छ कि छैन त्यो पनि थाहा छैन। तर भाग्य छ भने अन्तिम भनेकै हाम्रो लक्ष्य, जति भागाभाग तानातान गरे पनि अन्तिम लक्ष्य भनेकै यही हो साथीहरू। ल जाँदैछौँ, मान्छेहरू एकदम छन्, भिड छ, रमाइलो छ होइन। आफ्नो पुर्खाहरूलाई पितृहरूलाई यसरी यहाँ आएर पितृ चढाउने अनि आफ्नो गङ्गामा आएर आफ्नो पापहरू पखाल्ने चलन छ। हामी चाहिँ यति बेला बजाउन बर्खाको बेलामा यहाँ पुरै पानी त्यो यो पुल भन्छन्, यो पुल आधी आधी पुरिन्छ पानीले भन्छन्। अहिले चाहिँ यहाँ पानी सुकेको छ, आइए छ। सर देख्न सक्नुहुन्छ तपाईँले मान्छेलाई। यो चाहिँ हाम्रो पाल्पातिरको साइड हो, उतातिर स्याङ्जा छ अनि उता चाहिँ गुल्मी हो त्यता।
पितृहरूलाई पूजा गर्नभन्दा खित्रो चढाउनुभन्दा पहिला हामीले सबैले यसरी नुहाइयो। सुरुमा त चिसो चिसो त थियो, तर एकखेर पानी हालेपछि खासै चिसो पनि भएन साथीहरू। त्यस्तो धेरै जाडो पनि भएन। नुहाइयो सबैजनाले, चोखो भयो। अनि त्यसपछि हामी सबैले फेरि अनि पूजा गर्न थालियो। यसरी गङ्गाको किनारमा आफूले अब आफ्नो पितृहरूलाई, पुर्खाहरूलाई सम्झेर हामी सबैले आफ्नो तर्फबाट आफूले जानेको बुझेको पछि पहिलाबाट सिक्दै आएको कुराहरू गरेर यसरी धुपहरू, अगरबत्तीहरू अर्पण गरेर, फुलहरू अर्पण गरेर र मासको दाल, चामल, बेसार, अदुवाहरू यसरी मिक्स गरेर खित्रो चढाउने चलन चाहिँ हामीले पुरा गरियो। हामीले पहिलेदेखि सिक्दै आएको नै यही थियो। हामीले जानेअनुसार सबै साथीहरूले यसरी गरेर आफ्नो मनबाट पुर्खाहरूको आत्मालाई शान्ति मिलोस् भनेर सबैजनाले प्रार्थना गरेर अनि त्यहाँबाट पनि हामी निस्क्यौँ।
आजको आनन्दको माघे सङ्क्रान्ति मेलाको।